जिताउनुहुन्छ हुँदैन थाहा छैन मलाई। सरकारले फेरि उहाँको कार्यकुशलता, उहाँको सक्षमता, हामीले शब्दावलीहरू धेरै प्रयोग गरिरहेका छौँ।
सरको बिदाई अन्य सबै बिदाईभन्दा यो आज भव्य छ।
व्यक्तिलाई सम्झना गर्ने उसको योगदानले हो र समयले सधैँ उत्कृष्ट व्यक्तित्वहरू जन्माउँदैन। यो गृह मन्त्रालयले यो पछिल्लो समयमा उत्कृष्ट नेतृत्व प्राप्त गर्यो, ब्युरोक्रेटिक लिडरसिप प्राप्त गर्यो।
एउटा डायरी र कलम माननीय मन्त्रीज्यूको तर्फ हातबाट।
त्यसैले चाहिँ त्यो खालि प्रतिफल प्राप्त गर्नुपर्छ, अर्गनाइजेसनले चाहिँ जुन लक्ष्य लिएको छ, उद्देश्य लिएको छ, त्यो उद्देश्य पुरा हुनुपर्छ भन्ने भावनाबाट मात्रै चाहिँ अगाडि बढिएको हो। अब उहाँले अघि नै कुरा गरिसक्नु भएको छ, एउटा सानो किसान परिवारबाट, मध्यमवर्गीय परिवारबाट चाहिँ आएको हामी, म र तपाईँहरू धेरै पनि त्यस्तै नै हुनुहुन्छ होला। र आफूले हिजो कति दिएँ दिन सकिनँ त्यो बेग्लै कुरो, त्यसको मूल्याङ्कन चाहिँ नि अब जनताले अथवा चाहिँ यहाँ सहकर्मी मित्रहरूले, सङ्गठनले गर्ने कुरो छँदैछ। तर आफूले सक्नेसम्म आफ्नो तर्फबाट चाहिँ कोसिस गरेको अवस्था चाहिँ नै हो। यसमा जुन हरेक क्रियाकलापमा मैले सुरुदेखि काम गर्दादेखि नै, म अफिसरदेखि अथवा नन गेटेड कर्मचारीदेखि नै, सेक्सन अफिसर पछि हाम्रा चाहिँ नै यो आधिकारिक ट्रेड युनियनभन्दा अगाडि सङ्गठनहरू, थुप्रै सङ्गठनहरू हुनुहुन्थ्यो कर्मचारीका, निजामती कर्मचारीका, उहाँहरूसँग पनि सहकार्य गरेर हिँडेकै हौँ। तर एउटै कुरो के हो भनेदेखि जुन किसिमको एउटा हामीले चाहिँ नि सङ्गठनलाई चाहिँ माथि लानको लागि अघि यहाँ माधवजीले उल्लेख गरे जस्तो टिमवर्क हुनुपर्ने भने जस्तै तपाईँहरूको जुन साथ, सहयोग र सद्भाव र तपाईँहरूको सक्रियता नभएको भए पक्कै पनि त्यो सङ्गठनले जुन किसिमको आफूले आँकेको लक्ष्य पनि प्राप्त गर्न सकिँदैन, नेतृत्वले आँकेको लक्ष्य प्राप्त गर्न सक्दैन। त्यसैले तपाईँहरू सम्पूर्णको चाहिँ नि श्रेय छ, योगदान छ र चाहिँ तपाईँहरूले नै गर्दाखेरि नै आज भनौँ न हामीले चाहिँ जो जुन किसिमको अहिले एउटा यो प्राप्ति गरेका छौँ, जुन लक्ष्य प्राप्ति गरेका छौँ, हासिल गरेका छौँ, त्यो लक्ष्य प्राप्ति हासिल गर्न सकेको। त्यसैले त्यो तपाईँहरूको पनि then हो। यसमा कर्मचारीको मात्रै होइन, सञ्चार माध्यमको पनि त्यत्तिकै ठुलो भूमिका रहेको हुन्छ। सञ्चार माध्यमले नकोट्याइदिनु भने, सञ्चार माध्यमले चाहिँ तपाईँको हामीले गरेको काम ठिक छ या बेठिक छ भन्ने कुरो चाहिँ उल्लेख नगरिदिने भने त्यसलाई हामीले सच्याउने ठाउँ पनि चाहिँ रहँदैन। त्यसैले त्यो भूमिका पनि सराहनीय नै रहेको कुरो चाहिँ म यहाँ उल्लेख गर्न चाहन्छु। यहाँ अहिले खालि यति मात्रै भन्छु, आज मलाई आधिकारिक ट्रेड युनियन गृह विभागीय कार्य समितिले जुन कार्यक्रम चाहिँ विदाई कार्यक्रम राख्यो र चाहिँ एकदमै रमाइलो कार्यक्रमको रूपमा प्रस्तुत भयो, जसमा टाइम गएको कसैलाई ख्यालै भएको छैन र चाहिँ कतिपय साथीहरूको प्रतिभा पनि देखियो। पछिल्लो पिँढीले त्यो तपाईँहरूको प्रतिभा जुन देखाउनु भएको छ त्यसलाई कन्टिन्युटी गर्ने, निरन्तरता गर्ने, अब आउने सक्सेसरलाई तपाईँहरूले चाहिँ त्यसरी नै घचियाजा र यहाँ महाशाखा प्रमुखहरू पनि हुनुहुन्छ, त्यो विभागीय प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यसलाई चाहिँ तपाईँहरूको प्रतिभालाई उजागर गर्ने ठाउँ चाहिँ पाउनु भएको छ। त्यो चाहिँ तपाईँहरूले अहिले देखाएको कुरो, त्यसैले तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने जसरी मलाई हाम्रो आधिकारिक ट्रेड युनियनका तर्फबाट र चाहिँ अन्य सङ्घ सङ्गठनको तर्फबाट जसरी सहयोग प्राप्त भएको थियो, आउने सक्सेसरलाई र सबै सहकर्मी मित्रहरूलाई पनि तपाईँहरूको सहयोग र सद्भाव चाहिँ नि रहोस् र चाहिँ यो सबैको चाहिँ सहयोग र सद्भाव र चाहिँ सबैले चाहिँ नि एकजुट भएर काम गऱ्यौँ भने मात्रै हामी एउटा सङ्गठनमा चाहिँ लक्ष्य प्राप्त गर्न सक्छौँ। त्यही चाहिँ नि भन्दै र चाहिँ अन्तमा तपाईँहरूले गरेको यो बिदाई कार्यक्रमप्रति आभार प्रकट गर्दै मेरो यो छोटो मन्तव्य अहिलेलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
श्रीमान गृह सचिवज्यू प्रेमकुमार राई मुलुकमै रहेर पढेर केही गर्नुपर्छ भन्ने मान्यतामा अडिग रहनुभयो।
सादा जीवन, उच्च विचारका धनी, सत्कर्म र सत्मार्गमा रहेर जिम्मेवारी एवं कर्तव्य पुरा गर्नु नै जीवनको सार्थकता ठानेको उहाँले मैले महसुस गरेको छु। गृह मन्त्रालय लगायत जिम्मेवारीको सबै कार्यक्षेत्रमा कर्तव्य परायण तथा सफल रहनुभएको गृह सचिवज्यूको बाँकी जीवन मुलुकको विकास तथा समृद्धिमा सक्रिय रहने शुभकामना व्यक्त गर्दछु। साथै म पनि उहाँका राम्रा पक्षहरूको अनुसरण गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
भन्दा अहिले हामीबाट बिदाई हुन लाग्नु भएको यस मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारीबाट अवकाशित जीवन बिताउनका लागि, बिताउनुहुन्छ हुँदैन थाहा छैन मलाई, सरकारले फेरि उहाँको कार्यकुशलता, उहाँको सक्षमता, हामीले शब्दावलीहरू धेरै प्रयोग गरिराखेका छौँ। एउटा देशको धरोहर भनिराखेका छौँ, स्तम्भ भनिराखेका छौँ, यसको कदर राज्यले गर्छ नि भन्ने हिसाबले हामीले यी शब्दहरू पनि प्रयोग गरिराखेको होला भन्ने मलाई लाग्छ। जुनसुकै समयमा पनि, चाहे त्यो कार्यालय सहयोगी मात्रै किन नहोस्, आफू समानको कर्मचारी, आफूभन्दा माथिल्लो राज्यको तर्फबाट जिम्मेवारी पाउनुभएको अन्य पदाधिकारीहरू, पत्रकार साथीहरूबाट पनि प्रेमकुमार राई सरको प्रशंसै प्रशंसा सुन्ने गरिन्थ्यो। यहाँभन्दा अगाडि पनि सहसचिवको जिम्मेवारीमा पनि गृह मन्त्रालयमा प्रेमकुमार राईले कुशलता प्रदान गर्नुभएको थियो।
लगभग 2/3 समय मैले सरको निर्देशनमा, उहाँको नेतृत्वमा काम गर्ने मौका पाएँ। कुनै पनि समस्या होस्, मैले उहाँलाई चाहिँ डाइरेक्ट एक्सेस पाउँथेँ। कुनै पनि समयमा बिजी भयो, इङ्गेज अथवा फोन उठेन भने तत्काल त्यसको रेस्पोन्स पछाडिबाट कल ब्याक पाउने र समस्याको चाहिँ भनिसकेपछि त्यसमा चाहिँ सुझावसहितको निर्देशन जुन किसिमको हुन्थ्यो, हामीलाई काम गर्नु सजिलो हुन्थ्यो। एउटा कारागार व्यवस्थापनमा चाहिँ सरले जुन किसिमको यो आइसकेपछि घरमा मैले सुनिरहेको छु, त्यो चाहिँ सकारात्मक एउटा पक्षमा गइरहेको थियो। सरको बिदाई अन्य सबै बिदाईभन्दा यो आज भव्य छ। यस्तो बिदाई प्राप्त गर्न हामी सबै लालायत हुनुपर्छ। सरको यो चाहिँ 36 वर्ष 7 महिना 9 दिनको जुन सफल कार्यकाल छ, यसको लागि पनि म बधाई पनि दिन चाहन्छु। र चाहिँ अब भविष्यमा उहाँको उत्तरोत्तर प्रगति र चाहिँ यो सुशासन र यो चाहिँ शासकीय सुधारमा अझ यो विकासमा अझै उहाँको योगदान रहिरहनेछ भन्ने अपेक्षा साथ सरलाई हार्दिक यो कारागार व्यवस्थापन विभागको तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिँदै मेरा शब्द यति गर्छु।
सार्वजनिक प्रशासन अथवा मुलुकी प्रशासन भन्ने बित्तिकै माननीय मन्त्रीज्यू वुड्रो विल्सनले जनप्रशासनका पिताले राजनीतिबाट प्रशासनलाई छुट्याउँदै गर्दा परिभाषा उहाँले दिँदाखेरि public administration is the detail and systematic application of law, every particular application of law is an act of administration भन्नुभयो हिजो। र त्यसलाई कानुनको अक्षरशः कार्यान्वयन गर्ने कार्य प्रशासनको हो भनेको परिभाषालाई श्रीमान सचिवले सार्थक तुल्याउनु भयो भन्ने मलाई लाग्छ। निर्णय गर्नु पर्यो, चिठीपत्र तोक्लाउनै 3 दिन लगाउने, त्यसपछि निर्णय गर्न 3 वर्ष लगाउने प्रवृत्तिको विरुद्ध उहाँ सधैँ खरो उत्रिनुभयो भन्ने मलाई लाग्छ। र हामीले गर्व गर्नुपर्ने विषय र सबैले सिक्नुपर्ने विषय पनि त्यो हो। यदि म प्रशासक बन्छु भने मैले त्यो गुणलाई आत्मसात गर्नै पर्छ।
अब उहाँबाट के सिक्ने भन्ने कुरा हामीले खासै व्याख्या गरिरहनु पर्दैन। म 2052 सालमा निजामती सेवामा प्रवेश गरेको हो र म शिक्षा मन्त्रालयमा सरसँग केही समय बसेको पनि हो र गृह मन्त्रालयमा 69 साल चैत्रमा म आएको हो र झन्डै 7 वर्षको यात्रामा मैले 7जना मान्य मन्त्रीज्यूहरू र 7जना श्रीमान सचिवज्यूहरूसँग प्रत्यक्ष रूपमा काम गर्ने अवसर पाएँ र सबै डेस्कहरू छुट्टा छुट्टै सिकाइका केन्द्रहरू थिए र श्रीमान सचिवज्यूसँग यो 1.5 वर्षभन्दा बढी, झन्डै सचिवज्यू जति यहाँ अवधि भयो त्यो अवधि म सचिवज्यूसँगै छु। दुईवटा विभागमा, तत्कालीन अध्यागमन विभागको महानिर्देशकको रूपमा र हालको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशकको रूपमा सरसँग काम गर्दा सिकिएका कुराहरू असाध्यै धेरै छन्। ती कुराहरूलाई मैले आफ्नो व्यक्तिगत जीवनमा र मेरो आफ्नो व्यावसायिक जीवनमा कहाँ म उपयोग गर्न सक्छु, उपयोग गर्नेछु। सरप्रति अत्यन्त हार्दिक सम्मान छ। पुनः सरको बाँकी जीवन सुखद बनोस्। हार्दिक शुभकामना होस्। नमस्कार।
धेरै कुराहरू बोल्न सकिँदैन, समयले धेरै जवाफ दिइसकेको छ। व्यक्तिलाई सम्झना गर्ने उसको योगदानले हो र समयले सधैँ उत्कृष्ट व्यक्तित्वहरू जन्माउँदैन। यो गृह मन्त्रालयले यो पछिल्लो समयमा उत्कृष्ट नेतृत्व प्राप्त गर्यो, ब्युरोक्रेटिक लिडरसिप प्राप्त गर्यो र यो लिडरसिपले खास गरी झन्डै 2 वर्षको कार्यकालमा गृह प्रशासन र गृहसँग सम्बन्धित सुरक्षा चुनौतीहरू सूक्ष्म रूपमा अध्ययन गर्ने र चुनौतीलाई सामना गर्न गृह संयन्त्रलाई व्यवस्थित हिसाबले, व्यावसायिक हिसाबले परिचालन गर्ने उहाँको यो पिरियड मलाई लाग्छ गृह प्रशासनको इतिहासमा सुनौलो अक्षरले लेखिनेछ। नेपाल सरकारको आधा कामहरू गृह प्रशासनभित्र पर्छन् र जस अब्जसको हिसाबमा गृह प्रशासन कहिले पनि जस पाउँदैन, सधैँ अब्जसिलो मन्त्रालय हो। यो मन्त्रालयको ब्युरोक्रेटिक लिडरका दुईटा जिम्मेवारी, एउटा एडमिनिस्ट्रेटिभ प्रशासकीय जिम्मेवारी र अर्को अपरेसनल जो शान्ति सुरक्षालाई प्रत्यक्ष निगरानी निर्देशन गर्ने जिम्मेवारी। दुईटै जिम्मेवारीमा गृह सचिवको सबल नेतृत्वमा गृह मन्त्रालय, गृह प्रशासन र अन्तर्गतका सबै सुरक्षा निकायहरू, हामी सुरक्षा निकायहरू समुन्नत ढङ्गले यसरी परिचालित भयौँ र त्यसले गर्दाखेरि दूरगामी हिसाबमा राष्ट्रिय सुरक्षा व्यवस्था अत्यन्त मजबुत बन्ने एउटा आधार स्तम्भ तयार भयो र हामी त्यो आधार स्तम्भमा हिँडिरहेका छौँ।
र चाहना के थियो भन्दा सचिव, गृह सचिव भइसकेपछि यस्तो किसिमको काम गर्थेँ, सुरक्षा निकायहरूलाई समन्वयमा राख्ने, सरकारका पोलिसीलाई ड्राइभ गर्ने, सुशासनका कुरादेखि विभिन्न सार्वजनिक प्रशासनका कुराहरूलाई ड्राइभ गर्ने, टाइम फ्रेमभित्र डेडलाइनभित्र कार्य सम्पादन गर्ने, स्ट्राटेजिक प्लानिङ गर्ने र सबैलाई त्यस तदनुरूपको प्लानिङ अनुसारको नीति अनुसारको पोलिसी अनुसार सबैलाई ड्राइभ गर्ने त्यो क्षमता सचिवमा भएर त्यो खालको मलाई पनि कता कता खड्किरहेको कारण थियो। तर जब सचिवज्यू पाएर मैले यहाँ सुशोभित आइजिपीको यहाँ गर्दै गर्दा यही प्राङ्गणमा हो, बहुत गर्व लाग्यो।
मैले दुईटा चिजको समागम हुँदाखेरि के हुन्छ भन्ने कुराको रिजल्ट हामी आम नेपाली र यो संस्थाले हामीले देखिसकेका छौँ। मन्त्रीज्यूको इफेक्टिभ लिडरसिप र सचिवज्यूको इफेक्टिभनेस फर रिजल्ट्स, यो दुईटा जोड्यो भने आम नेपालीले समेत त्यो आउटकम देख्न पाउँदो रहेछ भन्ने कुरा मैले फेरि रिपिट गर्नै परेँ। यो जुन प्राधिकरण स्थापना गर्नलाई यो पछिल्ला वर्षमा जुन चेन्जेसहरू जुन लिएर आयो, त्यो सुधारको कामको लागि अग्रणी भूमिका खेल्नुभएको कुरा हरेक नेपालीले सम्झिनेछन्, हाम्रो मन्त्रीज्यूलाई र पर्टिकुलरली हाम्रो सचिवज्यूलाई। उहाँको भूमिका यो एनडिएमएको इस्टाब्लिसमेन्टमा मात्र होइन। उहाँले जुन 2072 सालको जुन भुइँचालो पछाडि यसको इमिडिएट रेस्पोन्समा जुन उहाँले रोल खेल्नुभयो र त्यो मात्र होइन, हामीले यो अर्को हप्ता नेसनल रिकन्स्ट्रक्सन अथोरिटीको 4 वर्षको कामलाई रिफ्लेक्ट गरेर हेरौँ न भन्दाखेरि त्यो रिकन्स्ट्रक्सन अथोरिटी बनाउने क्रममा उहाँले जुन रोल खेल्नुभयो त्यो रोललाई पनि उहाँले नै सराहना गरिरहनु भएको थियो। म आइपुगेको यो जोइन गरेको डेढ महिना हुँदैछ र मैले के पाएँ भने उहाँसँग सिक्ने ठुलो मौका पाएको छु। उहाँले गरिरहनु भएको काममध्येको एउटा उत्कृष्ट नमुना चाहिँ यो कार्य सम्पादन सम्झौताको कार्यान्वयन हो जस्तो लाग्छ मलाई। यसको ज्वलन्त रिजल्ट भनेको यही वर्षको शीतलहरमा हामीले कसै कोही नेपालीलाई पनि गुमाउनु परेन।
सबै कुरा लगभग दोहोरिने कुरा नै हुन्, तर यो अवसर म गुमाउन चाहन्न। वास्तवमा यो बिदाईको क्षणको जुन स्वाभाविक भावुकता हाम्रा बीचमा छ, गृह सचिवज्यूको रूपमा श्रीमान प्रेम कुमार राईज्यूको अभावले ल्याउने रिक्तताको पनि एक किसिमको हामीलाई पूर्वाभास, एक किसिमको गहिरो अनुभूति हाम्रो दिमागमा छ। त फेरि पनि हामी खुसी व्यक्त गर्न चाहन्छौँ र बधाई दिन चाहन्छौँ श्रीमान सचिवज्यूलाई, जसको पुरै सेवाकाल र व्यक्तित्व चिरकालसम्म नेपालको प्रशासनिक इतिहासमा एउटा अनुकरणीय, सम्झना लायक र एउटा ब्रान्डको रूपमा स्थापित भएको छ भन्ने हाम्रो बुझाइ हो। प्रेम कुमार राईको एडमिनिस्ट्रेटिभ एउटा चाहिँ एथिक्स र इन्टिग्रिटीको एउटा ब्रान्ड हो भन्ने लाग्छ मलाई। त्यो ब्रान्ड स्थापित गर्न सफल हुनुभएकोमा म श्रीमान सचिवज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। र राष्ट्र र नागरिकको सेवामा इमान्दार, व्यावसायिक, नैतिक र निरन्तर सुधारको वाहक एवं सुशासनको व्यवहारिक पृष्ठपोषकको उपमा छ उहाँमा। हामी सबैको सम्मान र कृतज्ञता छ उहाँको साथमा। नेपालको समग्र प्रशासन र गृह प्रशासनमा उहाँको योगदानको हामी सम्मान गर्न चाहन्छौँ। हामीले मात्र होइन, सिङ्गो राष्ट्रले नै उहाँको योगदानको उचित र उच्च सम्मान गर्नुपर्दछ भन्ने पनि मलाई लाग्दछ। हामीलाई थाहा छ उहाँ औपचारिक रूपमा निजामती सेवाबाट रिटायर हुनुभएको छ, तर उहाँ सार्वजनिक सेवा र जनहितको कार्यको लागि कहिल्यै पनि रिटायर हुनुहुने छैन भन्ने मलाई लाग्छ। अझ कैयौँ वर्ष नेपालको सार्वजनिक क्षेत्रमा उहाँको सार्वजनिक क्षेत्रले उहाँको योगदान प्राप्त गरिरहनेछ। हामी गृह प्रशासनमा कार्यरत सम्पूर्ण कर्मचारीहरू, सुरक्षाकर्मी, हामी सबैलाई चाहिँ मार्गदर्शन उहाँबाट प्राप्त भइरहनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। आदरणीय प्रेमकुमार राईज्यूको सेवानिवृत्त जीवन बढी स्वस्थ सुखमय रहोस्, हाम्रो हार्दिक शुभकामना।
सबैले सधैँभरि बोकेर हिँड्ने एउटा डायरी र कलम माननीय मन्त्रीज्यूको तर्फ हातबाट र अन्तिममा बुके माननीय मन्त्रीज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। सबै महानुभावहरूलाई आभार। प्रमुख जिल्ला अधिकारी धादिङ, प्रमुख जिल्ला अधिकारी सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, पर्सा, कञ्चनपुर, रसुवा,